आज बेलुकी ६ बजेर ३६ मिनेटमा सुरु हुने खग्रास चन्द्रग्रहणमा धर्मशास्त्रीय मान्यता अनुसार खान, सुत्न, श्रृङ्गार गर्न नहुने तथा राशि अनुसार केही मानिसले हेर्न नमिल्ने भन्नु हास्यास्पद भएको त्रिभुवन विश्वविद्यालय भौतिक विज्ञान केन्द्रीय विभागले जनाएको छ।
पृथ्वी चन्द्रमाभन्दा परबाट आएका किरणहरू, ताराहरूबाट सूर्यबाट किरणहरू जुन आउँछन्, लाइट आउँछ, त्यो लाइटलाई चाहिँ ग्राभिटी अलिकति कसिलो भएको हुनाले, स्ट्रङ भएको हुनाले त्यो ग्राभिटीले गर्दा त्यसलाई अलिक बढ्ता घुमाइदिन्छ, त्यसलाई टर्न गराउँछ, कर्भ गराउँछ। त्यो राशि अनुसारले हेर्न हुने नहुने भन्ने कुरा चाहिँ वैज्ञानिक तथ्य अनुसार चाहिँ हामी अब हास्यास्पद नै भन्छौँ।
चन्द्रग्रहणको मध्यकाल ७ बजेर १७ मिनेटमा हुने र ८ बजेर ५७ मिनेटमा पश्चिमबाट ग्रहण सकिने पञ्चाङ्ग समितिले जनाएको छ। शास्त्रीय रूपमा बालक, वृद्ध र रोगी बाहेकलाई आज बिहान ८ बजेर ५५ मिनेटदेखि नै खान नमिल्ने पञ्चाङ्ग समितिले जनाएको छ। ग्रहण लागेपछि सुत्न, हास्य विनोद लगायत काम गर्न नहुने र ग्रहण निमित्त देवपूजा, तर्पण आदि भने गर्नुहुने समितिको धारणा छ।
ग्रहण लागेको बेलामा विशेष गरेर भोजन गर्नु हुँदैन। अब यो पनि भोजन गर्नु हुँदैन, पति पत्नी समागम गर्नु हुँदैन, सिँगार पटार गर्नु हुँदैन, कुनै चाहिने अब दिसा पिसाब पनि गर्नु हुँदैन ग्रहण लागेको बेलामा सकेसम्म। र यो पशु पक्षीको हत्या गर्ने, मारकाट गर्ने काम पनि गर्नु हुँदैन ग्रहण लागेको बेलामा।
धर्मशास्त्रीय मान्यता अनुसार आजको चन्द्रग्रहण वृष, तुला र कुम्भ राशि भएकाहरूले मात्र हेर्न मिल्ने र त्यसबाहेकका राशिले हेर्न नमिल्ने समितिले जनाएको छ। वैज्ञानिक आधारमा भने चन्द्रग्रहण हेर्दा कुनै असर नहुने भएकाले सबैले हेर्न र अध्ययन गर्ने अवसरको रूपमा लिनुपर्ने भौतिक विज्ञान विभागको भनाइ छ।
यसबाट त यो मौका हो, हामीले अध्ययन गर्ने मौका हो, केटाकेटीलाई सिकाउने मौका हो, घर परिवारलाई सिकाउने मौका हो। यसबाट असर हुँदैन भन्ने कुरा यो हाम्रो जुन विद्यमान ऊ छ, त्यसलाई त्यो भ्रमहरू, केही भ्रमहरू छन्, ती भ्रमहरूलाई निवारण गर्ने मौका हो। यो अवसरलाई प्रयोग गरेर भोलिको दिनको लागि हामी सचेत बन्न, अझै जागरुक बन्नलाई अवसर दिन्छ यसले।
आधुनिक विज्ञान अनुसार चन्द्रग्रहण हेर्न टेलिस्कोप अथवा अन्य कुनै यन्त्र तथा चस्माको सहयोग लिन सकिनेछ। चन्द्रग्रहण नाङ्गो आँखाले पनि हेर्न सकिनेछ। बिरलै आउने यस्तो अवसर हेर्नबाट वञ्चित नहुन वैज्ञानिकहरूले सल्लाह दिएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।